अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वाम सरकार आउने बित्तिकै छिमेकी देशहरू आत्तिनु नपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ चितवनले बिहिबार जिल्लाबाट निर्वाचित जनप्रतिनिधिहरूका लागि आयोजना गरेको शुभकामना एवं बधाई कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले वाम गठबन्धनको उत्साहजनक जितलाई सारा विश्व समुदायले अति नै चासो र गहिरो ध्यानपूर्वक हेरेको भन्दै वामपन्थीले जित्दा अधिनायकवाद आउँछ भनेर गरिएको प्रचार गलत रहेको स्पष्ट पार्नु भएको छ। कांग्रेस सहितका केही शक्तिले वामपन्थीले जिते मुलुकमा अधिनायकवाद ल्याउने र निरङ्कुशता जन्मने बताइरहेको बेला माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सबै मिलेर जारी भएको लोकतान्त्रिक संविधान अनुसार नै नयाँ सरकार अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। अध्यक्ष प्रचण्डले राजनीतिक स्थिरता, आर्थिक विकास र समृद्धिको यात्रातिर देश अघि बढेकोले यसमा सबैको साथ र सहयोग आवश्यक रहेको बताउनु भएको हो। माओवादी अध्यक्ष प्रचण्डले जीवनमा नै पहिलो पटक निर्वाचन लडे जस्तो अनुभूति यसपटक भएको समेत बताउनु भएको छ। यसअघिका निर्वाचन लडेको बेलामा चुनाव लडे जस्तो नलागेको बताउँदै अध्यक्ष प्रचण्डले पहिलो पटक रोल्पामा चुनाव लड्दा एकपटक मात्र गएको बताउनु भएको थियो। काठमाडौँमा पनि खासै चुनावमा नहिँडेको उल्लेख गर्दै उहाँले सिराहामा पनि चुनावी प्रचार प्रसारलाई मसिनो गरी मात्रै लगेको बताउनु भएको थियो। तर यसपटक भने चुनावमा हुने सबै खाले तिता मिठा अनुभव गर्न पाएको, जनतासँग नजिकबाट जनभावना बुझे जस्तो भएको बताउनु भएको छ। चितवनमा आम सञ्चार प्रतिष्ठान स्थापनाका लागि निर्वाचित जनप्रतिनिधिको हैसियतले सहयोग गर्ने अध्यक्ष प्रचण्डले विश्वास समेत दिलाउनु भएको छ।
रोल्पा, काठमाडौँ, सिराहामा चुनाव लड्दा वास्तवमा चुनावै लडे जस्तो धेरै महसुस मैले गरेको थिइनँ। अहिले चितवनमा आफ्नै गृह जिल्लामा आउँदा बल्ल पहिलो पटक चुनाव लडेको जस्तो, जनतासँग चाहिँ बडो नजिकबाट जनभावना बुझ्न कोसिस गरेको जस्तो, या चुनावमा हुने सबै खालका तिता मिठा अनुभवहरू पहिलोचोटि गरेँ मैले। किनकि अघिल्लो शान्ति सम्झौता पछिको रोल्पाको चुनावमा म जानै परेको थिएन, एउटा सभा गरेर चुनाव जितियो। काठमाडौँमा पहिलोचोटि लड्दाखेरि पनि एक दुईचोटि चाहिँ एक दुईटा सभा गरेर चुनाव जितियो। सिराहामा पनि मैले त्यस्तो गर्न परेको होइन, बरु दोस्रो संविधान सभाकोमा त चुनाव होला कि नहोला भन्ने जस्तो स्थिति थियो। म शान्ति सम्झौताको एउटा नेता हुनुको हैसियतले, यो परिवर्तनको पनि एउटा नेता हुनुको हैसियतले मैले त चुनाव नहोला कि भन्ने डरले आफ्नो निर्वाचन क्षेत्रमा म जाँदै गइनँ। देशभरि मेची महाकाली गरेर चुनावी माहौल बनाउनेतिर लागेँ। त्यसकारण मलाई आफ्नै व्यक्तिगत रूपले चुनावको तितो मिठो त्यसको मर्म भावना धेरै थाहा रहेनछ भन्ने कुरा अहिले म चितवन आएपछि बुझेको छु। र चितवनको जनताको अगाडि मैले जे प्रतिबद्धता व्यक्त गरेको छु, जे सङ्कल्प गरेको छु, चितवनको विकास र समृद्धि र यस मार्फत राष्ट्रको विकास, नेपालकै विकास र समृद्धिको जे
नेकपा एमालेका स्थायी कमिटिका सदस्य एवं चितवन क्षेत्र नम्बर 1 का विजयी सांसद सुरेन्द्र पाण्डेले देशका विकासका लागि संकल्प सहितको सरकार र परिश्रमी जनता भए एक दशकमा देश बदलिने बताउनु भएको छ। स्थायित्व र संकल्प सहितको सरकार चाहिन्छ। चुनाव त धेरैले धेरै पटक जितेका छन्, तर विकास गर्न भिजन दृष्टिकोण चाहिने उहाँले उल्लेख गर्नुभएको हो। 2007 सालपछि 5 वर्ष सरकार चलाउने कुनै प्रधानमन्त्री नभएको कारण नेपाल पिछडिएको नेता पाण्डेको भनाइरहेको छ। वामपन्थीको गठबन्धन लोकतान्त्रिक गठबन्धन भएको भन्दै नेता पाण्डेले नेपाली कांग्रेस सहितको गठबन्धन दक्षिणपन्थी गठबन्धन रहेको बताउनुभयो। तथापि कांग्रेसको रचनात्मक भूमिका र सहयोगको अपेक्षा गरेको समेत उल्लेख गर्नुभएको थियो। वामपन्थीले जितेपछि प्रेस स्वतन्त्रतामा अंकुश लाग्छ कि भनेर गरिएको प्रचारको पछि नलाग्न नेता पाण्डेले पत्रकारहरूलाई सुझाव समेत दिनुभएको छ।
एउटै चौतारीमा जुटाइदिनु भयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। मैले अहिले धेरै समय छैन, किनभने हामी कार्यक्रमको व्यस्ततामा छौँ। तपाईहाँहरूले जे अपेक्षाका साथ, चितवनका जनताले जे अपेक्षाका साथ हामी सबै प्रतिनिधिहरूलाई मतदान गर्नुभयो, नौजनालाई, यो मतदानप्रति हामीले उच्च भाव राखेर उहाँहरूका भावनालाई सदैव शिरमा राखेर त्यसलाई पुरा गर्ने हामीले सङ्कल्प बोकेका।
चितवन क्षेत्र नम्बर 3 बाट विजयी सांसद पुष्पकमल दाहाल प्रचण्डले सपनामा मात्र होइन विपनामा नै चितवनमा रेल आउने बताउनु भएको छ। चितवनबाटै दुईवटा रेल कुद्ने सपना पूरा हुने बताउनु भएको हो। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विजय र्यालीका क्रममा भरतपुर 9 स्थित वडा कार्यालय पुगेर चितवनवासीको रेल चढ्ने सपना विपनामा परिणत हुने बताउनु भएको हो। नेता प्रचण्डले चुनावको बेला आफूले गरेका प्रतिबद्धताहरू पूरा गर्दै जाने बताउनु भएको छ। विजय पश्चात 3 दिन मतदाताहरूले गरेको स्वागत र आफूप्रति देखाएको उत्साहले आफूलाई झनै गम्भीर बनाएको उल्लेख गर्नुभएको छ। उहाँले यहाँको विकास निर्माण र समस्या समाधानमा कटिबद्ध रहने प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। मंगलबारदेखि आफ्नो निर्वाचन क्षेत्रमा घर दैलोमा अभियान थाल्नुभएका प्रचण्डले विभिन्न स्थानमा भएका विजय र्याली र स्वागत कार्यक्रममा जनताको बाचा कसम पूरा गरेरै छाड्ने बताउँदै आउनु भएको छ। नारायणी नदी किनारमा मन लाग्दै रूपमा राखिएका चटपट पसल जिल्ला प्रशासन कार्यालय चितवनले व्यवस्थित गरेपछि आन्तरिक पर्यटकलाई समेत सहज बनेको छ। जाडोयाम सुरु भएसँगै घाम ताप्न नारायणीमा र्याफ्टिङ गर्न जाने आन्तरिक पर्यटकहरूको संख्या क्रमशः बढ्दै गएको छ। साथै नदी किनार सुन्दर समेत देखिएको छ। नदी किनार छेउमै गएर फोहोर व्यवस्थापन बिनै सञ्चालन आएका चटपट एवं पानीपुरीका ठेला हटाउन जिल्ला प्रशासन कार्यालय चितवनले निर्देशन दिएको थियो। उद्योग वाणिज्य संघ चितवनको समन्वयमा नारायणी नदी किनारमा साना ठेला व्यवसायहरूले गर्ने फोहोर व्यवस्थापन भएको छ। यद्यपि चटपट एवं पानीपुरी बेच्ने व्यवसायीहरूले अझै पनि सरसफाइमा ध्यान नदिएको पाइएको छ। खुल्ला रूपमा राखिएका खानेकुराहरूमा झिङ्गा भन्कने गरेका छन्। त्यस्तै खानेपानीको बोतलमा कालोबजारी गरी बिक्री गर्ने गरेको पाइएको छ। खानेपानीको 1 लिटरको बोतललाई 20 रुपियाँमा मात्र बिक्री गर्नुपर्ने जिल्ला प्रशासन कार्यालय चितवनका बजार संरक्षण अधिकृत ओमनारायण शर्माले जानकारी दिनुभएको छ। नारायणी नदी किनारमा सञ्चालित पसलहरूले पानीको बोतललाई 25 रुपियाँ लिँदै आएका छन्। त्यसो गरेको भेटिए कालोबजारी ऐन अन्तर्गत कारबाही हुने शर्माको भनाइरहेको छ। चितवनमा समानुपातिक तर्फको मतगणना सकिए लगत्तै बजार अनुगमनलाई तीव्रता दिने उहाँले बताउनु भएको हो। अध्याय संस्था गंगानगर शाखा अद्वैत मार्ग भरतपुर चितवनमा अध्याय संस्था अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान माहिती सम्पन्न गरिएको छ। कार्यक्रमको नारायणी अञ्चल कोषाध्यक्ष बाबुराम सापकोटाले दीप प्रज्वलन गरेर उद्घाटन गर्नुभएको थियो। शाखा प्रमुख चेतनाथ भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा प्रचण्ड ब्रह्मज्ञानी श्री गुरुदेवद्वारा रचित नेपाली उपनिषद, अमृत वचन, वशिष्ठामृत, ईश्वर विज्ञान लगायतको पाठ पारायण गरिएको थियो। कार्यक्रममा पण्डित नरनाथ पौडेल, एमलाल पौडेल, राजाराम पौडेल, मनोहरका अधिकारी, श्री प्रसाद ढकाल, सदानन्द दवाडी, बुद्धि प्रसाद सुवेदी, हरिमाया ढङ्गान, गंगादेवी चुके लगायतले पाठ पारायण गर्नुभएको थियो। यस संस्थाले मङ्सिर 25 गतेबाट 29 गतेसम्म भइरहेको नारायणी अञ्चल कार्यालय क्षेत्रपुर 2 मा गंगा ज्योति सत्संग मन्दिरमा महाविद्यालयमा कक्षा सञ्चालन भइरहेको हुँदा सम्पूर्ण भक्तजनहरूलाई उपस्थितिको लागि आमन्त्रण गरेको जनाएको छ। यसैबीच लेखनाथ 11 कास्कीमा आयोजित 14औं राष्ट्रव्यापी बृहत सत्संग समारोहमा प्रधान कुलपति सहचारी देशिकेन्द्र पुण्यकीर्ति महात्यागी अनन्तलाल सरस्वतीले दीप प्रज्वलन गरेर समुद्घाटन गर्नुभएको हो। नमस्ते समाचारमा समाचारको क्रम जारी नै छ। त्यसअघि एकैछिन विश्राम।